खाऊ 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 खाऊ, चारो खाऊ, चारो खाऊ। ल है ल, त्यहाँ खाइसकेपछि यता डुरमा दिन्छु। डुर सफा गरिराखेको छु, अब यता दिन्छु डुरमा। खाइसक छिटो छिटो। अघि खोर सफा गर्दा यहाँ फोहोर पानी फाल्दाखेरि सुतिराखेको थियो पानीमा, त्यही भएर चाहिँ यसलाई नुहाउनु मन लाग्यो होला भनेर हल्का नुहाइदिनु पर्यो। त्यस्तो गर्मी त छैन अहिले, त्यही पनि। उता जा। मोबाइलमा पानी नै पर्यो है। हेलो एभ्रिवान, सबै चामलिङ भ्लग्समा फेरि पनि यहाँहरूलाई स्वागत छ आजको यस भिडियोमा। अहिले चाहिँ लगभग बिहानको 9 बजेर कति भयो, 9 बजेर 10 मिनट गइसकेको छ। अनि आजको भिडियो पनि सुरु भइसकेको छ। आजको भिडियोमा पनि म घरमा के के गर्दैछु आजको दिनमा त्यस्तै कुराहरूको चाहिँ भिडियो बनाउन लागिरहेको छु। अनि अरू कुरा सबै ठिकै छ है। आज पनि कता कता पानी पर्छ कि जस्तो दिन यस्तो यस्तो देखेको छ, हेर्नुहोस् त। मौसम अलिकति यस्तो हेर्दाखेरि कुलकुल नै देखिरहेको छ, पानी पर्छ कि जस्तो जस्तो देखिरहेको छ। अब के हुन्छ let's see. अनि यहाँहरू सबैलाई सन्चै छ होला भन्ने आशा छ र हामीलाई पनि सबैलाई सन्चै छ भन्दा पनि रुगामार्की चाहिँ अलिअलि लागेर मेरो स्वर पनि त्यस्तो त्यस्तै सुनिराख्नु भएको होला। र आज मात्र मेरो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ, welcome to my channel. अनि सब्सक्राइब पनि गर्नुभएको छैन भने गरिदिनु होला। अनि मेरो भिडियोहरू के कस्तो लाग्छ अन्तिममा हेरिसकेपछि कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू पनि राखिदिनु होला है त। अनि म चाहिँ दुई दुई दिनमा चाहिँ भिडियोहरू अपलोड गर्ने गर्छु। अनि एकपटक चाहिँ मेरो डेली लाइफ भ्लग होइन, मतलब घरेसी कामकाजहरू अथवा म के गर्दैछु, कसो गर्दैछु, कहाँ जाँदैछु, त्यस्तै त्यस्तै लगाउने गर्छु भने। अनि अर्को 2 दिन पछाडि चाहिँ म घरभन्दा बाहिर गएर विभिन्न व्यवसायी अनि विभिन्न फार्मरहरू होइन, अनि विभिन्न पेसामा आबद्ध व्यक्तिहरूको उहाँहरूको त्यो जुन फार्मिङ अथवा जे गर्नुहुँदैछ, जे पेसामा आबद्ध हुनुहुन्छ, उहाँहरूको चाहिँ कस्तो अनुभव छ त अनि होइन, अनि कस्तो भोगाइ छ त्यस विषयमा चाहिँ भिडियोहरू बनाउँछु। जस्तो कि विशेष गरेर यो फार्मिङ एग्रिकल्चरपट्टि चाहिँ जस्तो कि साना तथा मझौले किसानहरूकोमा गएर जस्तै कि बंगुर पालन, कुखुरा पालन, माछा पालन, त्यस्तै त्यस्तै जति पनि फार्मिङ पेसामा आबद्ध हुनुभएको विशेष गरेर चाहिँ होइन। अनि त्यसै गरी के अरे यता फ्लोरिकल्चरपट्टि फुल नर्सरीहरूतिर पनि गएर फुल नर्सरी पेसामा आबद्ध भएको व्यवसायीहरूसँग पनि कुराकानीहरू गर्छु। त्यस्तै त्यस्तै विविध भिडियोहरू बनाउने गर्छु, जानकारीमूलक भिडियोहरू जुन चाहिँ हजुरहरूले मन पराइदिइराख्नु भएको छ। Thank you very much. यसरी नै आउँदो समयमा पनि यसरी सपोर्ट गरिदिनु होला भिडियोहरू हेरेर है। अनि के कस्तो भिडियोहरू बनाउनु पर्छ अनि बढी मात्रामा कस्तो चाहिँ भिडियोहरू हेर्न चाहनुहुन्छ, सल्लाह सुझाव पनि दिनु सक्नुहुन्छ है त। अनि आजको दिन यस्तो छ भनेर देखाइसकेँ। अनि बिहानको 9:30, 9 बज्न लागिसकेको छ। आजको दिन यस्तो छ। अब म दिनभरि के के गर्छु भन्ने कुरा होइन म भिडियो मार्फत नै देखाउने छु। विशेष त्यस्तो केही स्पेसल त गर्ने केही छैन, त्यही पनि म भिडियो बनाइरहेको छु, हेरेर इन्जोय गर्नु होला है त। अब मेरो छोरा अर्पण पनि स्कुल जान लाग्यो। अहिले म देखाउने छु। यता मेरो कति मेरो नयाँ सब्सक्राइबर साथीहरूलाई पनि यसो देखाइदिउँ। अघि मैले सुरुमा Arpan, have a good day, all the best. आज एक्जाम हो, त्यही भएर जाँदैछ छोरा पनि। छोडिदेऊ, म थुन्छु गेट। के हो, मधुरो दिन भएकोले गर्दा भिडियो पनि मधुरो आउँछ है साथीहरू। मेरो छोरा गयो स्कुल, छोरी चाहिँ अघि नै गइसक्यो गाडीमा। अनि त्यस्तो त्यस्तै छ आजको दिनहरू, दिनचर्याहरू के कसरी बित्छ। यस्तो कुल मौसम भयो भने चाहिँ मलाई एकदम जागर चल्छ, काम गर्ने जोस जागर चल्छ होइन। अनि फुलबारीतिर गएर, मतलब फुलबारी त्यस्तो केही गार्डनहरू त छैन, किनभने गार्डन डिजाइनिङहरू केही पनि गरेको छैन नि त। अब जब अर्पणको पापासँगै हुन्छ त्यस पछाडि चाहिँ कसरी के गर्ने, कता के गर्ने भन्ने कुराहरू त्यस पछाडि चाहिँ हुन्छ। अनि यहाँ अलिकति म सर देखा आएको बेला देखाइहाल्नु पऱ्यो। यो गोदावरी, मैले गोदावरी यहाँ त टन्नै राखेको छु, त्यो त देखिहाल्नु भएको छ होइन। यसरी यहाँ गोदावरीको सबै झमझम परेको गोदावरीहरू हो। यो आफैले कटिङ राखेर आफैले सारेको। यो पिन्चिङ गरेकोहरू पनि अस्ति मैले एउटा भिडियो बनाएको थिएँ, पिन्चिङ सिन्चिङ गर्नुपर्छ है, ताकि यसरी छोटो छोटोमै झुम्म झुम्म भएर फुल्छ भन्ने कुरा अलिकति नयाँ बिगिनर गार्डनर साथीहरूलाई भनेर पनि अस्ति नै अलिअलि पिन्चिङ सिन्चिङको बारेमा भिडियो पनि बनाएको थिएँ। अनि त्यस्तो त्यस्तै छ। अब यहाँ अडेनियमको हालत त त्यस्तै छ। यो एउटालाई चाहिँ मैले बिहान यसरी यहाँ साइडमा राखिराखेको, किनभने यो गमला पनि यस्तो छ होइन, फाटिगएको। अनि यसलाई चाहिँ म आज चेन्ज गर्ने भनेर यहाँ राखेको, त्यत्तिकै भइरहेको छ। हेर्नुहोस् त कस्तो पहेँलो भएको छ नि त, त्यही भएर मैले यहाँ राखेको यसलाई चाहिँ। अब भरेतिर कतिखेर भ्याएको बेला यसलाई म रिपोर्टिङ गर्छु। अनि अरू त्यस्तो त्यस्तै छ। अनि यहाँ मैले देखाउन खोजेको चाहिँ यो गोदावरीहरू त्यहाँ पनि देखिसक्नुभयो। अनि यहाँ पनि मैले थुप्रै राखेको छु है, यसरी पोली ब्यागमा यसरी कतिवटा छ होला, 15-20वटै परैसम्म हो नि त। अहिले म देखाउँदै जान्छु। यसरी यो हाम्रो कम्पाउन्डको यस्तो अलिकति लेयर छ यहाँ, त्यहाँ लेयरमा चाहिँ राखेको यी थुप्रो छ। मैले यहाँ खासमा यो पछि यहीँ नै सिफ्ट हुन्छ भन्ने चाहिँ होइन, म अरू नै ठाउँमा रिप्लेस पनि गर्छु, तर अहिले चाहिँ मैले यहाँ राखेको, त्यहाँ पर कटेरामा थियो कति चाहिँ होइन, उयो थियो, त्यही भएर। अनि यो देखिराख्नु भएको चाहिँ मेरो फ्रेन्च मेरीगोल्डहरू हो। फ्रेन्च मेरीगोल्ड पनि त्यस्तै 12-15वटा गमलामा, ए गमला भनेपछि पोली ब्यागमा छ। ऊ हेर्नुहोस् त, त्यस्तो छ पोली ब्यागमा राखेको। यसलाई पनि मैले पिन्चिङ गरेर एउटा हेर्नुहोस् त, यो एउटा बोर्ड थियो होइन, अनि मैले कतिवटा एउटा पिन्चिङ दिँदाखेरि हेर्नुहोस् त, एउटा दुईवटा तिनवटा चारवटा आयो। अनि त्यहाँदेखि चारवटा आयो, त्यस पछाडि यहाँ फेरि पिन्चिङ दिएँ, सेकेन्ड पिन्चिङ दिएँ, एउटा दुईवटा तिनवटा चारवटा, अब यस्तो यस्तो हुँदै हुँदै मल्टिप्लाई हुने हो। त्यही भएर पिन्चिङको चाहिँ खासियत त्यो छ होइन। अनि गऱ्यो भने चाहिँ झम्म हुन्छ। यहाँ पनि देख्न सक्नुहुन्छ एउटैबाट धेरैवटा। अनि यो हाम्रो यो झारहरू पनि निकै ठुल्ठुलो भइसकेको छ, फेरि काट्ने बेला भइसकेको छ। अनि यो पोर्टुलाका भनेको त उहिलेदेखिको 4-5 महिनादेखिको फुलेको फुलेकै, न त स्याहार छ न त केही, तै पनि फुलेको फुलेकै। हाम्रो यो कम्पाउन्डभन्दा बाहिर कति थियो, मैले पहिला भिडियो बनाएर देखाएको थिएँ तपाईँहरूलाई, त्यो चाहिँ अब मैले रिमुभ गरिसकेँ अस्तिको दिनमा। अब त्यहाँ अरू नै फेरि सिजनल लाउनुपर्छ भनेर। अनि त्यसै गरेर यहाँ पनि छ है, यसै गरेर यो मैले यहाँ कतिवटा, यहाँ पनि होला 2 4 6 8 10 12, 12वटा जतिमा रहेछ यहाँ पनि पोली ब्यागमा राखेको गोदावरी। केही समय चाहिँ यहाँ होस् भनेर मैले राखेको, पछि अब कता कता हुन्छ। यहाँ अब अलिकति स्पेस पनि सानो भएकोले गर्दा पछि त राम्रो हुँदैन नि त। अनि अब केही समयको लागि चाहिँ मैले यहाँ राखेको। अनि यिनीहरू पनि त्यस्तै छ, पिन्चिङ गरेर यस्तो भएको। अरू अरू त्यस्तै छ है साथीहरू, अरू त के देखाउनु र। मेरो नयाँ भ्युवर्सहरू डेली नै बढिराखेको हुन्छ नि त, त्यही भएर हल्का म देखाइरहन्छु यस्तै कुराहरू। माइन्ड नगर्नु होला हेरिराख्नेहरूले चाहिँ। अब के गर्नु, त्यस्तै छ होइन। अब मेरो डेली लाइफ काम भनेको घरायसी कामकाजहरू चाहिँ यस्तै यस्तैमा बित्छ नि त, त्यही भएर अब म यस्तै नै देखाउँछु। अनि त्यस्तै छ। अरू त अघि मैले सुरुमै अलिकति सुँगुरहरूको देखाइहालेँ। अनि यहाँ अलिकति एउटा कुरा देखाउनु पर्यो, यहाँ पनि छ हेर्नुहोस् त, यो कर्न प्लान्ट भन्छ, कर्न प्लान्ट तिनवटा छ एउटामा। अनि यो चाहिँ गार्लिक भाइन हो, गार्लिक भाइन भनौँ न, कस्तो यत्रो यत्रो फुल्छ क्या, त्यो पर्पल कलरको, मिठो बास्ना, मिठो बास्ना चाहिँ होइन, लसुन जस्तै बास्ना चाहिँ आउँछ, तर राम्रो फुल्छ, त्यही भएर मैले गरेको। त्यसै गरेर यो भुइँभरि देख्न सक्नुहुन्छ होइन, यो भुइँभरि चाहिँ यो कर्न प्लान्टै हो। यी यसरी मैले यसरी गाडिदिएको थिएँ, अनि सबैको लगभग टुसाहरू आउँदैछ। यिनीहरूलाई पनि मैले खासमा चाहिँ पोली ब्यागमा उता कटेरामै राखेको थिएँ। अनि धेरै समयसम्म चाहिँ यिनीहरूको यस्तो मैले देखिनँ, मुनाहरू देखिनँ, टुसाहरू, त्यही भएर चाहिँ आ होस् है त्यहाँ स्पेस मात्रै खायो भनेर त्यत्तिकै भुइँमा गाडिदिएको। अनि धेरैवटाको चाहिँ यसरी टुसाहरू आइरहेको छ, जे होस् राम्रो भइरहेछ। अनि त्यही देखाएको अहिले चाहिँ, अहिले अरू केही पनि छैन। अब यो बारीमा पनि अब के के गर्ने बेला आएको छ। अब बिस्तारै पानी पर्ने सिजन चाहिँ हटिसकेपछि अरू के अरे हिउँदे बालीहरू लगाउने बेला हुन्छ। हिउँदे बाली लगाउनको लागि त त्यस्तो धेरै केही नै छैन, ठाउँै छैन होइन। त्यही पनि अब यसो सागसब्जीहरू चाहिँ लगाइन्छ, त्यस्तै त्यस्तै हो। अरू अब स्पेसल केही पनि छैन। एकछिन अब कमिला पायो हुन्छ, अब म एकछिन फेरि भिडियो अफ गर्छु है त।
यो चाहिँ हाम्रो बेलुकीको 5 बजेर 10-15 मिनट पछाडिको दृश्य हो। यस्तो छ अहिले बेलुकीको समयमा। यो हाम्रो छतदेखि देखिने दृश्य हो।
अनि यहाँ चाहिँ हाम्रो पानी ट्याङ्की छ। अनि बेलुकी 5 बजेर 10-15 मिनटमा उता सूर्यास्त हुन आँटेकोले गर्दा त्यता चाहिँ एन्टी लाइट छ। बेलुकीको यो 5 बजेर 10-15 मिनट पछाडि कस्तो देखिँदैछ त हाम्रो छतदेखि होइन, अनि के के छ है तपाईँहरूलाई हल्का देखाउँछु है त म। यस्तो छ हाम्रो छतदेखि देखिने दृश्य, एकदमै कुल देखिन्छ। हाम्रो नानी बाबुहरू त्यहाँ फुटबल खेल्दैछन् सधैँ जस्तै। यस्तो छ कुल मौसम। हाम्रो एरिया चाहिँ आफू बस्ने ठाउँ भएर होला एकदमै पिसफुल लाग्छ है। रेसिडेन्टल एरिया छ, त्यस्तो धुलो धुवा पनि त्यति छैन, अनि एकदमै साउन्ड पोल्युसन पनि छैन त्यति, ग्रिनेरी नै छ। अनि अस्ति लास्ट टाइम मैले तपाईँहरूलाई होइन एउटा भिडियो देखाएको थिएँ नि, माछा हार्भेस्टिङको, माछा निकालेको त्यहाँ हो। यो यहाँनिर देखिराख्नु भएको छ त्यो आँपहरूको बोट, उतापट्टि चाहिँ माछा पोखरी, त्यहाँदेखि नै हार्भेस्टिङ गरेको हो हाम्रो छिमेकी दाजु भाउजूको माछा। अनि त्यो भिडियो पनि तपाईँहरूले एकदमै मन पराइदिनु भएको थियो। अनि यहाँ हाम्रो त्यही त छिमेकी दाजु भाउजूहरूको घरमा चाहिँ यसरी अर्ग्यानिक माछा, अर्ग्यानिक लोकल कुखुरा अनि गिरिराज कुखुरा, सुँगुरहरू सबै पाउँछ। त्यस्तो मात्रै नभएर सिजनल फलफुल क्या, सिजनल फलफुल जति पनि हुन्छ नि, आँप, लिची अनि केराहरू भयो होइन। अनि कागतीको सिजनमा कागती प्रशस्त मात्रामा फल्छ अनि एकदमै ब्लेस्ड फिल हुन्छ यहाँ बस्नलाई। सबै सिजनल फलफुलहरू विषादी रहितको चाहिँ खान पाइन्छ नि त, त्यही भएर यस्तो छ। अनि यता चाहिँ हाम्रो एरियातिर चाहिँ केटाकेटी पनि कराउँदैछ। हाम्रो एरियामा चाहिँ प्रायः सबैको घरमा चाहिँ अलिकति धेरै धेरै जग्गा भएकोले गर्दाखेरि अर्ग्यानिक सागसब्जी पनि आफै उमार्ने गर्छौँ नि त प्रायः। अनि वल्लो घर पल्लो घर तल्लो घर हरेक एउटामा नभएको अर्कोमा, अर्कोमा नभएको अर्कोमा हुन्छ, अनि रमाइलो हुन्छ है। अनि यस्तो यस्तो छ। यता पनि हाम्रो छिमेकी भाउजूहरूको घर हो, उता यस्तो छ। अनि त्यसै गरेर अहिले म देखाउँदैछु, यता म देखाउँछु है। यो हाम्रो एरियाको त्यहाँ माथि देखिराख्नु भएको छ नि एउटा निलो घर र सेतो घर हो, त्यसको माथिपट्टि चाहिँ एउटा त्योभन्दा अलिक माथि भनौँ न तालतलैया भन्ने एउटा पार्क छ। तालतलैया भन्ने चाहिँ एकदमै यताको फेमस नै हो है, धेरैजनालाई थाहा पनि होला। त्यहाँ चाहिँ विभिन्न अटोमेटिक निस्केको जुन तलाउहरू हुन्छ नि हो त्यस्तोहरू छ। अनि त्यो पार्कमा चाहिँ एकदमै धेरै जस्तो कि पिकनिक स्पोट अनि चिल्ड्रेन पार्क अनि त्यसै गरेर जू होइन, चिडियाखाना विभिन्न छ त्यहाँ। अनि बोटिङ गर्न पनि त्यहाँ पाइन्छ। अनि घुम्न ओर्न विभिन्न आफ्नो परिवार फ्यामिलीहरूसँग इन्जोय गर्ने ठाउँ छ है। अनि त्यसै गरेर ऊ यहाँ माथि देखिराख्नु भएको छ, त्यहाँ माथि चाहिँ एउटा इपिल्यान छ। इपिल्यान भन्ने पनि एउटा वाटर पार्क हो, त्यो चाहिँ एकदमै ठुलो वाटर पार्क छ, एकदमै मजाको वाटर सम्बन्धी जुनसुकै खेलहरू होइन त्यहाँ विभिन्न टाइपको स्विमिङदेखि लिएर हुन्छ। अनि त्यहाँभित्र एकदमै रेस्टुरेन्टहरूदेखि लिएर सबै छ घुम्नको लागि अनि इन्जोय गर्नको लागि। विशेष गरेर गर्मीयामको बेला चाहिँ हाम्रो यहाँ लोकल स्थानीय नेपालको स्थानीय स्तरका भिजिटरहरू मात्रै नभएर इन्डियादेखि पनि धेरै नै त्यहाँ चाहिँ भिजिटरहरू आउनुहुन्छ त्यो इपिल्यानमा चाहिँ। अनि वाटर पार्कमा चाहिँ एकदमै इन्जोय गर्नुहुन्छ। त्यहाँ पनि हाम्रो नजिकै पर्छ। ऊ यहाँनिर एउटा रोड ट्र्याक्टर जाँदै गरेको देख्नुहुन्छ हुन्न है, त्यहाँदेखि बाटो छ त्यहाँ जाने, इपिल्यान जाने पनि र तालतलैया जाने पनि। अनि यहाँ नजिकै भएको कुराहरू मात्रै म चाहिँ तपाईँहरूलाई भन्दैछु, अनि हाम्रो घरदेखि नजिकै भएको कुराहरू मात्रै। अनि त्यसै गरेर यो घरदेखि अलिक उतापट्टि एउटा चोक छ, त्यहाँ चाहिँ एउटा के छ भनेदेखि उयो छ, त्यहाँ चाहिँ एउटा ड्राइभिङ सेन्टर छ। ड्राइभिङ सेन्टर त्यहाँ चाहिँ सिक्ने ओर्ने ठाउँ छ, नजिकै छ त्यहाँ, यहाँदेखि देखिराखेको छ तर भिडियोमा चाहिँ देखिँदैन। अनि त्यहाँ छ त्यस्तो छ। अनि त्यहाँदेखि उता गयो भने चाहिँ अनि त्यसै गरेर त्यो हलगरा एरियामा त के के छ भन्ने कुरा, सोल्टी होटल होइन, सोल्टी चाहिँ 5 स्टार होटल, एकदमै राम्रो ठुलो 5 स्टार होटल छ। अनि त्यसै गरेर मजेरी रेस्टुरेन्ट भयो होइन, अनि त्यसै गरेर रोयल बिरयानी, अनि त्यसै गरेर रिफ्रेसमेन्ट क्याफेहरू सबै त्यो पल्लो एरियामा छ, यहाँदेखि नजिकै छ। अब यहाँदेखि हेर्दा चाहिँ देखिँदैन, तर पनि त्यहाँ पर रोड कटेपछि चाहिँ त्यस्तोहरू छ, दर्जनौँ राम्रो राम्रो क्याफे रेस्टुरेन्टहरू होइन, अनि त्यस्तो कुराहरू छ। अनि त्यसै गरेर फुल नर्सरीहरूदेखि लिएर सबै कुराहरू छ। अब हाम्रो इटहरी चोक हामी बजार जानको लागि यहाँदेखि जाँदाखेरि कति त्यस्तै 5-6 मिनटमा पुगि नै हालिन्छ। यो चाहिँ हाम्रो अलिकति माथि पर्छ, बिच सेन्टर एरियामै जस्तो लाग्छ मलाई चाहिँ। अनि ओ माथि धरान देखिन्छ।
धरान पनि देखिन्छ, अलिअलि देखिन्छ, त्यस्तो त्यस्तै छ है। हाम्रो चाहिँ यसो देखाइदिएको। अनि यो नानी बाबुहरू खेलिरहेको सबै व्यक्तिगत जग्गाहरू हो होइन। अब सबैले आफ्नो आफ्नो किनेर राख्नुभएको हो, घर चाहिँ बनेको छैन। अनि यो हाम्रो कालोपत्रे सडक भइसकेको छैन अहिले चाहिँ, विभिन्न अब विविध कारणले होला। इटहरीमा त सबैतिर अब कालोपत्रे सडक भइसकेको छ, तर यहाँ चाहिँ अहिले भइसकेको छैन। Let's hope छिटै हुन्छ होला, किनभने अब इटहरीको कुना काप्चा त सबै नै कालोपत्रे सडक बनिसकेको छ, तर यहाँ चाहिँ बनेको छैन। अब छिटै बन्छ होला। अनि त्यसै गरेर यता पनि सबै यो म यसरी देखाइदिन्छु, आफूलाई नदेखाइ। यो जग्गाहरू सबै व्यक्तिगत जग्गाहरू हो, यो खाली जग्गाहरू सबैले किन्दै राख्नुभएको हो, घर चाहिँ बनेको छैन। अनि त्यसै गरेर यता पनि छ हाम्रो छिमेकीहरूको घरहरू। अनि त्यो तल देखिराख्नु भएको छ नि एउटा निलो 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 निलो, अलिकति क्लोजअप गरिदिउँ, त्यो निलो निलो टिन। अनि यतापट्टि अन्डर कन्स्ट्रक्सन एउटा ठुलो बिल्डिङ छ हो, यो चाहिँ माया घर नेपाल हो। यो चाहिँ आश्रम एउटा अनाथ तथा वृद्ध वृद्धाहरू चाहिँ त्यहाँ राख्नुहुन्छ। अनि अनाथ बालबालिकाहरूलाई चाहिँ राख्ने, पढ्ने, पढाउने सबै सुविधा दिएर यो माया घर नेपालले चाहिँ सेवा गरिराख्नु भएको छ है। कतिजनालाई थाहा छ। अनि त्यहाँदेखि पारिपट्टि पनि गाउँै गाउँ नै छ, प्लटिङ जग्गाहरू छ। त्यो माया घर नेपालको यतापट्टि पनि प्लटिङ जग्गाहरू टन्नै छ। अनि यता पनि हाम्रो छिमेकीहरूको घर बन्दैछ, यस्तो यस्तै छ। अनि यो देखिराख्नु भएको सानो गोरेटो जस्तो पनि बाटो हो, तर अहिले चाहिँ अब छेउछेउमा सबै हरियाली ग्रिनै ग्रिन घाँसै घाँस भएकोले गर्दाखेरि, कालोपत्रे सडक नभएकोले गर्दाखेरि यो चाहिँ एउटा कस्तो बाँझो जस्तो देखेको छ नि त, तर त्यो बाटो हो क्या। त्यहाँ पनि बाटो छ, त्यहाँ पर चाहिँ अनि खोला छ, अनि खोला पारी पनि गाउँै छ। खोला पारी चाहिँ त्यो अलिअलि तपाईँहरूले त्यहाँ के भन्छ त्यो बाँसै बाँस देख्नुभएको छ, बाँसदेखि उतापट्टि पनि सबै गाउँै गाउँ छ। अनि यो खोलाको तिरतिरमा चाहिँ अलिकति थुप्रै बङ्गुर फार्महरू पनि छ, किनभने खोलाको तिरतिरमा अलिकति बस्ती नभएकोले गर्दाखेरि त्यस्तोमा चाहिँ बङ्गुर पालनहरू गर्दो रहेछ नि त। अनि त्यताखेर त्यस्तो छ। अनि रमाइलो छ ठाउँ। अनि यहाँ चाहिँ हाम्रो ठ्याक्क यो यहाँनिर चाहिँ अब पुल बनिसकेको छैन, त्यही भएर यो बाटोमा त्यति आवत जावत गाडीहरू नगर्ने कारणले गर्दा पनि धुलो धुवा चाहिँ छैन। अनि त्यस्तै त्यस्तै छ, यस्तै यस्तै छ। आज चाहिँ मैले जस्ट तपाईँहरूलाई हाम्रो छतदेखि नै वरिपरिको दृश्यहरू देखाउनको लागि यहाँ आएको है। अब के कस्तो लाग्छ तपाईँहरूलाई, बोरिङ लागेको छ भने बोर नमान्नु होला। यस्तै छ, मेरो हरेक भिडियोहरू मन पराइदिनु भएको छ, त्यसको लागि thank you very much. कतिजनाले चाहिँ सोधिराख्नु भएको हुन्छ कि तपाईँहरूको कुन ठाउँ हो, कहाँबाट हुनुहुन्छ भनेर पनि सोधिराख्नु भएको हुन्छ नि त। त्यही भएर आज चाहिँ मेरो छतदेखि नै पसेर यहाँ हाम्रो एरिया पनि देखाइदिएको। हुन्छ, आजको भिडियो मैले त्यस्तो विशेष केही पनि बनाएको छुइनँ, जस्ट मैले हाम्रो छतदेखि नै वरिपरिको दृश्यहरू मात्रै देखाएँ है। के कस्तो लाग्यो, अब जे जस्तो लागे पनि अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि thank you very much फेरि पनि। अनि मेरो सबै सब्सक्राइबरहरूलाई thank you so much, धेरै धेरै धन्यवाद छ। आउँदो समयमा नि यसरी नै साथ र सपोर्ट दिनुहोला। त्यति भन्दै अब अर्को भिडियो चाहिँ के कस्तो आउँछ त्यो प्रतीक्षा गर्नुहोला। त्यतिन्जेलसम्मको लागि बाई बाई एभ्रिवान।